Hello everyone, welcome back है। अनि गुड मर्निङ सबैजनालाई चाहिँ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आज चाहिँ मैले एउटा फेरि पनि भिडियो लिएर आएको छु होइन, जुन चाहिँ म आज काठमाडौँ जाँदैछु। सो अहिले बिहानको चाहिँ 4:28 भइसकेको छ। सो म पुग्नुपर्ने चाहिँ 5 बजी चाहिँ स्ट्यान्ड पुग्नुपर्ने हो। म 4 बजी नै उठेर सबै रेडी गरेँ टक्कसँगले, सबै चटक चुटुक। सो अब चाहिँ म निस्किँदैछु। आज के के हुनेछ, काठमाडौँसम्म जाँदाको यात्रामा चाहिँ के के हुनेछ, म हजुरहरूलाई देखाउने प्रयास गर्नेछु र हेरिदिनु होला। अनि नयाँ हुनुहुन्छ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर सबै गरिदिनु होला भन्न चाहन्छु। जति पनि पुरानो हुनुहुन्छ मेरो युट्युब फ्यामिलीहरू, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै अब भिडियो स्टार्ट गरौँ है त। ल साथीहरू, फाइनली म चाहिँ निस्किसकेँ। सो म यता रिमरिमै छ कि बिहान पुरै उज्यालो भएको छैन। सो यस्तो छ गाइज। अब यहाँबाट हिँडेर चाहिँ टक्कसँगले स्ट्यान्डसम्म। यहाँ साथीहरू चाहिँ पुरै भुकिरहेको छ। अहिले धुलाबारीको यस्तो छ है हाल चाहिँ। बिहानै सबै मर्निङ वाक गर्नेहरू चाहिँ हिँडिराख्नु भएको छ। सो म चाहिँ हिँड्दै हिँड्दै नै स्ट्यान्डतिर जाँदैछु। यस्तो छ है गाइस। पसलहरू खोलिएको छैन, बिहानै छ नि त, सो त्यही भएर। ल स्ट्यान्ड चाहिँ पुग्यो। अब चाहिँ यही हुनसक्छ है त, दुईटामा चाहिँ एउटा होला। ल फाइनली म चाहिँ गाडीमा चढिसकेँ। मेरो चाहिँ 9 नम्बरको सिट रहेको छ, झ्याल पनि छ। सो ल गाइज।
सो गाइज, मेरो चाहिँ यात्रा सुरु भइसकेको छ। सो आज चाहिँ म भोइस कभर गरिरहेको छु किनकि एकदमै गाडीमा नोइज थियो, गाना बजिरहेको थियो, सो कपिराइटको इस्यु हुन्छ भनेर चाहिँ मैले भोइस कभर गरिरहेको छु। तपाईँहरूले सबैजनाले चाहिँ एकदमै धेरै माया गरिदिनु होला है त। कतिजना नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला र पुरानो जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, हेरिदिनुहुन्छ, सो माया गरिदिनुहुन्छ, यस्तै माया गरिदिनु होला है त। यात्राको क्रममा चाहिँ म बिर्तामोड पुगेँ, जुन चाहिँ बस पार्कमा यहाँ चाहिँ मान्छे कुर्ने सबैजना आउँदै प्यासेन्जरहरू आउँदै हुनुहुन्थ्यो। सो केही क्षण हामी वेटिङ गरेर चाहिँ फेरि पनि हामी लाग्यौँ। केही क्षणको यात्राको क्रमबाट चाहिँ हामी चाहिँ इटरी पुग्यौँ। सो इटरीबाट चाहिँ डाइरेक्ट खाजा खानको लागि चाहिँ यो पश्चिमको खै यो कुन ठाउँ भन्ने कुरो चाहिँ मलाई अलिकति एक्ज्याक्ट थाहा भएन, जुन चाहिँ यो पेडाहरू पाउने ठाउँहरू पनि रहेछ। सो फेरि पनि खाजासाजा खाएर हामी चाहिँ निस्क्यौँ। सो यहाँ देख्न सक्नुहुन्छ एकदमै हालत कस्तो कन्डिसनमा छ भनेर चाहिँ। सो पछाडि देख्न सक्नुहुन्छ यस्तो गाह्रो है, र यो लङ यात्रा गर्नु चाहिँ एकदमै गाह्रो हुने। त्यही भएर चाहिँ म चाहिँ भिडियो बनाउँदै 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 एकदमै गाना बजिरहेको थियो, गाना सुन्दै सुन्दै इन्जोय गर्दै सो अगाडि बढ्यौँ। यहाँबाट दृश्य देख्न सक्नुहुन्छ, यस्तो राम्रो राम्रो दृश्यहरू हेर्दै हेर्दै अवलोकन गर्दै म चाहिँ खाना खान हामी चाहिँ सिन्धुली पुग्यौँ है त गाइज। यो चाहिँ हाम्रो सिन्धुलीको एरिया हो। खानासाना खाइसकेर मैले यो भिडियो बनाएको हो। सो त्यहाँबाट फेरि खाएर हामी चाहिँ निस्क्यौँ। सिन्धुलीदेखि यो माथि देख्दै गरेको यो दृश्य हो। सो यहाँबाट सरर हामी चाहिँ लाग्यौँ, तर त्यहाँ पानी पर्न आँटेको थियो कि गाइज। बादलहरू हेर्नु न कस्तो लागिरहेको क्या, अहिले पानी पर्छ जस्तो हल्का छिटैरहेको थियो। सो हामी चाहिँ अगाडि बढ्दै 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 यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो आर्टिस्ट है, जुन चाहिँ यो कस्तो राम्रो चित्रहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै राम्रो लाग्यो मलाई चाहिँ। अनि सरर हामी चाहिँ अघि बढ्यौँ, तर एकदमै यहाँसम्म पुग्दाखेरि जुन मेरो कन्डिसन त एकदमै खराब भएको थियो गलेर है। सो रै पनि भिडियो बनाउँदै बनाउँदै हामी अघि बढ्यौँ। र केही अगाडि चाहिँ तपाईँहरूले यो देख्न सक्नुहुन्छ, यो ठाउँको नाम थाहा भएन। सो मलाई एकदमै राम्रो लाग्यो, सो त्यही भएर चाहिँ मैले भिडियो बनाएँ। सो तपाईँहरूले चाहिँ कुन ठाउँ भनेर चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ है त। यो चाहिँ हामी खाजा खानको लागि चाहिँ यो अब पुग्न लागेको थियौँ हामी उता काठमाडौँ। सो त्यहाँ त्यस क्रममा चाहिँ मैले यो भिडियो क्याप्चर गरेको हो। सो हामी यहाँ चिया सिया खायौँ र निस्क्यौँ। सो यो चाहिँ हाम्रो बनेपामा पुग्यौँ। सो आज चाहिँ खासै मैले भिडियो धेरै बनाउन सकिनँ, किनकि यात्रा एकदमै जटिल थियो, त्यस कारणले बनाउन सकिनँ। र हाम्रो चाहिँ अब फाइनल जुन म चाहिँ कोटेश्वरमा चाहिँ आइपुगिसकेको छु। सो आजको लागि भिडियो यति नै गाइज है। तपाईँहरूले चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला गाइज।